शाखा अध्यक्षज्यूले, प्रमुख अध्यक्षज्यूले, हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले, ग्रिन सिटी सामुदायिक केन्द्रका अध्यक्षज्यूले राम्रो कुराहरू गर्नुभयो। वास्तवमा धेरै राम्रो कुराहरू गर्नुभयो, किनभने अहिले हामीले जुन नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य भन्ने जुन नारा छ, त्यो नारा अनुसारै जानुपर्छ। अथवा प्रहरी चाहिँ के भनेदेखि समाजको सहयोग बिना अथवा जनताको सहयोग बिना एक्लै प्रहरीबाट मात्रै हामीले शान्ति सुरक्षाको अपेक्षा गर्न हुँदैन, हामी सबैले सहयोग गर्नुपर्छ प्रहरीको काम कारबाहीमा भन्ने खालको जुन आशयहरू आए र यो नाराले पनि त्यही व्यक्त गर्यो। त्यसमा तपाईँहरूलाई यो एउटा प्रसङ्ग अरू जस्तो भनौँ न, ल अहिलेको चाहिँ हाम्रो नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य भन्ने 2082 हाम्रो चाहिँ सालको 70औँ प्रहरी दिवसको चाहिँ हाम्रो स्लोगन भयो, त्यो नारा भयो। अब योभन्दा अगाडिको हेर्ने हो भने पनि मैले दुई चारवटा यहाँ हेर्दाखेरि पनि गर्वको साथ सेवा, सम्मानका साथ सुरक्षा, हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। अब यो अपराधलाई समाजबाट उखेल्न उठौँ, सुरक्षित समाज बनाउन हामी सबै जुटौँ, नागरिक प्रहरी मिली तोडौँ अपराधको जालो, सुरक्षित समाज बनाउन गरौँ हातेमालो। यी विभिन्न कुराहरू हाम्रा जति पनि हाम्रा वर्षै पछिका प्रहरी दिवसका नाराहरू छन्, यी सबै जनता समाजसँग सम्बन्धित छन्। भनेको हामीले जनताको सहकार्यबाट र समन्वयबाट मात्रै शान्ति सुरक्षा सम्भव छ भन्ने खालका कुराहरू चाहिँ यहाँ आएका छन्। अब अघि विभिन्न चाहिँ महानुभावहरूले, योभन्दा पूर्ववक्ता महानुभावहरूले भन्नु पनि भयो, यो हामीले उदाहरणसहित भन्नुभयो नि त। अस्ति भर्खरैको आन्दोलनमा हामीले नागरिक र समाज मिल्दाखेरि, नागरिक र समाज सचेत हुँदाखेरि कतिपय चाहिँ क्षतिहरूबाट हामीले हाम्रा संरचनाहरू, व्यक्तिगत अथवा भौतिक संरचनाहरू क्षति हुनबाट जोगाइयो। त्यो नै वास्तवमा पर्याप्त छ। उदाहरणसहित भने यहीँ वीरगन्जमा पनि त भयो नि त, त्यहीँ भाटभटेनीको कुरा गर्दै हुन्थ्यो कसैले, कसैले अरू कार्यालयको, कसैले अरू चाहिँ व्यक्तिगत घरको कुरा गर्दै हुन्थ्यो त्यहाँ पछि पनि है। त्यही कारण नागरिकको तर्फबाट, समाजको तर्फबाट हामीलाई सहयोग भयो भने यो वास्तवमा चाहिँ शान्ति सुरक्षा चाहिँ हुन्छ, कायम हुन्छ। जस्तो यदि त्यो नहुने हो भने त यहाँ प्रहरी, सेना, सशस्त्र चाहिँ पर्याप्त, चाहिँ समाजमा अपराध समाप्त भनिहालिन्थ्यो नि। यो किन भनिन्थ्यो होला? नागरिक प्रहरी सहकार्य सुरक्षाको लागि अपरिहार्य भनेर किन भनिन्थ्यो? ए, सेना प्रहरी सशस्त्र पर्याप्त, समाजमा अपराध समाप्त, त्यो त भनिएको छैन नि त। त्यसो हुनाले हाम्रो पनि के भनेदेखि यही फेरि अर्को कुरा के हो भनेदेखि अपराध कहाँ हुन्छ भन्नुहोस् त? समाजमै हुन्छ। अपराधी कहाँ हुन्छ? समाजमै हुन्छ। पीडित कहाँ हुन्छ? समाजमै हुन्छ। अपराध गरेर कहाँ चाहिँ लुक्छ अपराधी? समाजमै लुक्छ। अनि समाजको सहयोग बिना, जनताको सहयोग बिना प्रहरी एक्लैले सबै कुरा जादुको छडी जस्तो गरेर सबै अपराधहरू निर्मूल गरिदियोस्, हामी सुतिरहन पाऊँ भन्ने खालको पनि नगरौँ न। अघि भन्दै हुन्थ्यो पूर्ववक्ता साथीहरूले, नागरिक कर्तव्यको कुरा पनि आएको थियो, अघि सबै आएको थियो, त्यो सबै कुरा ठिक हो। तर यसमा म के भन्छु भन्दाखेरि हामीले अघि सिडिओ साहबले पनि भन्नुभयो, हामीले धेरैवटा काम गऱ्यौँ तर पनि किन आलोचना भइरहेछ? मैले पनि यसो सोचेँ, धेरैवटा काम राम्रा गर्दा पनि अलिअलि आलोचना छ, अलिअलि चाहिँ के भने सल्लाह सुझाव अझै आइरहन्छ। किन रहेछ भन्दाखेरि एउटा मैले के फाइन्डिङ निकालेँ भन्दाखेरि हामी चाहिँ गल्ती कमी कमजोरीबाट परीक्षित हुने रहेछौँ। भनेको we are judged by our mistake. जस्तो भनौँ न, एउटा हाम्रो बच्चाले अथवा हामीले 90% ल्याइयो कुनै एक्जाममा भने त हामी त कङ्ग्रेचुलेसन, स्याबास, go ahead, good job, keep it on, यो विभिन्न भन्छौँ नि त हामी। 90% ल्याउँदा भनेपछि डिस्टिङसन ल्याउँदा त हामी ए प्लस ल्याउँदाखेरि त हामी धन्यवाद ज्ञापन गर्छौँ। तर हाम्रा अनुसन्धानहरू 98% सफल हुँदा पनि आलोचना हुन्छ। किनभने मैले अघि भने we are judged by our mistake. 1-2% हाम्रा अनुसन्धानहरू, हाम्रा काम कारबाहीहरू मिसलिड हुँदा, टुङ्गोमा नपुग्दा अथवा अलिकति केही गल्ती गर्दाखेरि चाहिँ हामी त्यहाँबाट चाहिँ परीक्षित हुने रहेछौँ। राम्रा पक्ष पनि छन्, नआउने होइनन्, तर नराम्रो पक्षलाई चाहिँ हामीले लेसन लर्नको रूपमा लिएर पाठ सिकेर त्यहाँबाट चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ देखियो। यसो हेर्दाखेरि त्यसो देखियो। 98% गरे त ओ प्रहरीले राम्रो गर्यो, अनुसन्धान 98% सफल गर्यो, धन्यवाद धन्यवाद भन्नुपर्ने नि त। अझै भनिएको छैन। त्यो भनियो भने त फेरि गल्ती गर्ला, त्यो पनि होला, फेरि खबरदारी पनि होला। त्यसो भएको हुनाले हामी चाहिँ we are judged by our mistakes, 2% मिस्टेकबाट जज हुनु पऱ्यो, त्यहाँबाट सुध्रिनु पऱ्यो। त्यसो भएको हुनाले हामीले चाहिँ के भनेदेखि अहिले समाजबाट आएका, नागरिक समुदायबाट आएका, अघि पत्रकार महासङ्घको जिल्ला अध्यक्षज्यूले पनि भन्नुभयो, उहाँहरूबाट आएका सल्लाह सुझावहरू वास्तवमा हाम्रो लागि एउटा आगामी कार्ययोजना बनाउनको लागि एउटा मार्गदर्शन हुन्। फेरि हामीले यहाँ अहिले यी भाषण त धेरै गरियो नि त, यी हिजो अस्ति पनि गरियो, पोहोर पनि मनाइयो, प्रहरी दिवस सबै मनाइयो, आगामी दिनमा पनि मनाइएला। तर यी सबै कुरा मनाउँदा, यी सबै कुरा आउँदा अहिले एउटा यो 2 घन्टाको कार्यक्रमको लागि मात्रै यी कुराहरू भयो भने त फेरि यसले सार्थकता पाउँदैन। यो त एउटा खालि फिल्म जस्तो मात्रै हुन्छ। 3 घन्टासम्म फिल्ममा के हुन्छ?
आफैसँग मिलेको हो कि कथावस्तु जस्तो लाग्छ, एकछिन भावुक पनि हुन्छ, कुनै कुनै सिरियस घटना म्याटर आयो भने रुइन्छ पनि, त्यो सबै कुरा हुँदो रहेछ। बाहिर निस्केर त्यो मकै भुट्याएर त्यो कोक मोमो खाँदा त्यो बिर्सिहाल्यो। त्यो कार्यक्रममा मात्रै सहानुभूति, सान्त्वना, यो हो त्यो हो भनेर अलिकति हामीले संवेदनशील भएर मात्रै यसको उपदेशता चाहिँ हुँदैन, व्यवहारमा पनि उतार्नु पर्यो। भन्न खोजेको व्यवहारमा पनि उतार्नु पर्यो। र हाम्रो अपेक्षा के हो भने सबै जादुको छडी जस्तो प्रहरीले मात्रै गरिदियोस् भन्ने चाहिँ अपेक्षा गर्नु हुँदैन, तर प्रहरीले पनि आफ्नो काम कर्तव्य चाहिँ भुल्नु भएन। अब एउटा मेरो चाहिँ अनुभवको कुरामा पनि के भन्छु भने हाम्रो समाज जस्तो प्रहरी पनि त त्यस्तै हुने होला नि त, समाज जस्तो प्रहरी पनि त्यस्तै होला। अब समाज कस्तो छ, सिङ्गापुरको कस्तो छ, प्रहरी त्यहाँको कस्तो छ, अथवा त्यहाँको चेतना कस्तो छ, प्रहरी कस्तो छ। मैले भन्न खोजेको हाम्रो समाजमा हामी प्रहरीलाई के दृष्टिकोणले हेर्छौँ, परिचालन गर्छौँ कि सहयोग गर्छौँ कि अथवा त्यसको फाइदाको हिसाबमा हेर्छौँ कि त्यसलाई पनि खबरदारी गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामीले प्रहरीलाई पनि त खबरदारी त गर्नु पऱ्यो नि त। ए तपाईँलाई नेपाल सरकारले तलब रासन दिएर यो प्रहरी ऐन अन्तर्गत नियुक्ति गरेर तपाईँलाई यो काममा दिएको हो, तपाईँले यो किन गर्नुहुन्छ, यसो गर्नु भएन भन्नु पऱ्यो नि त हामीले पनि। कि गलत कामलाई प्रश्रय गर्दै जाने हो? होइन, ठिक छ ठिक छ तपाईँले गरेको, तपाईँ कति बाठो अधिकृत आउनुभएको छ, अहिलेसम्म त यस्तो आउनुभएकै थिएन। शान्ति सुरक्षाको पाटोलाई लिएर, अरू पाटोलाई लिएर, अपराध नियन्त्रणको पाटोलाई लिएर, समाजमा फरार प्रतिवादी पक्राउ गर्ने विषयलाई लिएर, समाजमा चाहिँ के भनेदेखि पीडितले पाएको न्यायको आधारमा मूल्याङ्कन गर्ने कि व्यक्तिगत फाइदाको हिसाबमा अथवा अरू चाहिँ इन्ट्रेस्टको हिसाबमा हामीले मूल्याङ्कन गर्ने। तपाईँ त बडा बाठो आउनुभएको छ यार, कति राम्रो भन्दा हामी पनि मूल्याङ्कन समाजको पनि त्यस्तै छ, त्यस्तो होइन नि, खबरदारी गर्नु पर्यो। यो होइन है तपाईँले अहिले तपाईँहरूले चाहिँ एउटा आफ्नो त्यो प्रहरीको कर्तव्य गर्नु पर्यो। त्यसो हुँदा के हुन्छ भने प्रहरी पनि सही बाटोमा लाग्छ। जस्तो हाम्रो केटाकेटीलाई बच्चा बच्चीलाई त हामी भन्छौँ नि त, ए बाबु त्यहाँ नजाऊ, राति हुँदी नहिँड, रक्सी खाएर नआऊ, तास जुवा नखेल, लागु औषधको कुलतमा नफस, सम्झाउँछौँ त हामी। त्यो प्रहरीलाई पनि त्यहाँ खबरदारी गर्नु चाहिँ जरुरी छ समाजले। त्यो गरेन भने फेरि के हुन्छ भने मात्तिन्छ, ए होइन मैले ठिक गरिरहेको छु कि जस्तो लाग्छ उसलाई। त्यसो भने हामीले त्यस्ता खालका कुराहरूमा पनि समाजले गाइडलाइन दिने, खबरदारी गर्ने काम चाहिँ फेरि गर्नुपर्छ। बोलिएन भने हुँदैन। हाम्रो प्रवृत्ति कस्तो छ, बसमा के गरेको छ, महिला आरक्षण सिट राखेको छ, अपाङ्ग राखेको छ, अनि भन्छौँ त हामी, भाइ त्यहाँ उठ्नुहोस् त, दाइ त्यहाँ उठ्नुहोस् त, बुवा उठ्नुहोस् त, त्यो मेरो सिट हो, नेपाल सरकारले सुरक्षित गरेको कानुन बमोजिम सुरक्षित सिट हो यो, उठ्छौँ त उठ्दैनौँ। त्यो कसले ट्राफिकले आएर उठाइदिए हुन्थ्यो भन्ने छ भित्र मनमा, बस्न पाए हुन्थ्यो भन्ने छ नि, तर हामी बोल्दैनौँ। त्यो ट्राफिक कहाँबाट आउँछ र त्यहाँ उठाइदिए म बस्थेँ भन्छौँ। अनि आफ्नो अधिकारको कुरामा, हक अधिकारको कुरामा, कानुनको कुरामा हामी बोल्नु पर्दैन, बोल्नु पऱ्यो नि त। बोलेपछि चाहिँ हुन्छ। अघि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले भन्नुभयो त, ल अब हामी बोलौँ भनेपछि बोल्दाखेरि भयो। यहाँ पनि त्यही।